सहकारी बचतकर्ताको पीडामा छैन ध्यान, रविलाई सिध्याउने काङ्ग्रेस एमालेको एकसूत्रीय अभियान। संसदीय समितिको प्रतिवेदनमै विरोधाभास, सहकारी ठगेको प्रमाण भेटिएन तर पनि रविलाई गरियो कारबाहीको सिफारिस। दर्शकबिन, पछिल्लो समय सहकारी ठगी सम्बन्धी अनुसन्धान गर्न बनेको संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः एकपटक राजनीति वृत्तमा चर्चामा आएका छन्। यसै पनि पछिल्लो समय राजनीति वृत्तमा चर्चाको शिखरमा रहेका रवि लामिछाने पुनः उक्त प्रतिवेदन सार्वजनिक भएसँगै चर्चामा रहेका छन्। यसपटक भने कुनै पनि हालतमा रवि लामिछानेलाई नराम्रोसँग धक्का दिन चाहन्छ एमाले काङ्ग्रेस नेतृत्वको सरकार। यसै विषयको वरिपरि रहेर सहकारी बचतकर्ताको पीडामा छैन ध्यान, रविलाई फसाउने एकसूत्रीय अभियान शीर्षक दिएर नेपाल प्रेसले समसामयिक घटनामा एक राम्रो लेख लेखेको छ, जुन रवि लामिछानेको पक्षमा लेखिएको लेख छ। रवि लामिछाने समर्थकहरूले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। लागौं नेपाल प्रेसको लेखतर्फ। के साँच्चै रविलाई सिध्याउने षड्यन्त्र भइरहेको हो त? घटनाक्रमहरूले होइन भन्ने आधार खुम्च्याउँदै लगेको छ। काङ्ग्रेस उच्च नेतृत्वको दबावले गर्दा सरकारले रविलाई आज भोलि नै पक्राउ गर्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन।
प्रधानमन्त्री केपी शर्मा ओलीको यसपटकको अमेरिका भ्रमण विविध कारणले खल्लो पनि हुन पुग्यो। खल्लो यस अर्थमा कि आफ्नै देशका नागरिकहरूको विरोध र प्रदर्शन, कालो झन्डा देखाउन सक्ने सम्भावना र अन्य किसिमका हरकतहरू हुन सक्ने, जुत्ता हान्न सक्ने लगायतका विभिन्न समस्याहरूलाई देखाउँदै उहाँले जनस्तरमा भेटघाट भने गर्न सक्नुभएको अवस्था छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण विशेषतः युनाइटेड नेसन्सको 79औं महासभामा भाग लिन, त्यसमा विविध समितिहरूमा नेपालले पनि अध्यक्षता गर्ने अनि संसारभरिका नेताहरूसँग भेटघाट गर्ने, अमेरिकी राष्ट्रपतिले आयोजना गर्ने चाहिँ स्वागत प्रीतिभोजमा सहभागी हुने, फोटोसोटो खिच्न पाइने, भारतीय प्रधानमन्त्री मोदीसँग पनि कुराकानी हुने, यी सारा कुरा उपलब्धिमूलक र एक किसिमको नेपाललाई मान सम्मानै मिल्ने किसिमका कार्यक्रममा भाग लिन आइरहेको अवस्थामा चाहिँ र चारैतिरबाट केपी ओलीको राम्रै कुराहरू आइरहेका थिए। त्यस्तै आफ्नै परराष्ट्र मन्त्री डाक्टर आर्जु देउबा राणा समेत उपस्थित भएको अवस्था थियो। त्यसले गर्दा घञ्च मञ्च 22 सदस्यीय डेलिगेसन एक किसिमको गजबको रमाइलो किसिमको तरिकाले केपी ओली ल्यान्डिङ गर्नुभएको थियो। तर नेपालमा रातारात राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको धरपकड गराउन खोजेको कारणले गर्दाखेरि उहाँको अमेरिका भ्रमणमा बिचैमा सूर्यग्रहण लाग्न पुग्यो र आज 22 तारिक 5:30 बजे सम्पूर्ण नेपाली समुदायहरूको लागि भनेर बृहत भेटघाट भनिएको थियो। नेपालको चाहिँ न्युयोर्क स्थित महावाणिज्य दूतावासको कार्यालयबाट जारी गरिएको पत्रमा समस्त दाजुभाइ दिदी, अमेरिका निवासी समस्त दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थित हुन चाहिँ बृहत सभामा, बृहत भेटघाट कार्यक्रममा उपस्थित हुन हार्दिक अनुरोध गरिएको थियो। त्यहाँ बृहत भन्ने शब्द पनि राखिएको थियो र ब्यानर बनाएर प्रधानमन्त्री केपी शर्मा ओली र आर्जु राणाको तस्बिर समेत राखेर एउटा चाहिँ ब्यानर भित्तामा टाँसी पनि सकिएको थियो होटेलमा। न्युयोर्क ज्याक्सन हाइट एरियाको वुडसाइडको एउटा होटेलमा आयोजना गरिएको रात्रिभोज सहितको त्यो भेटघाट कार्यक्रममा चाहिँ उपस्थित हुन अमेरिकाभरिका नेपाली काङ्ग्रेस र एमालेका कार्यकर्ताहरू सम्पूर्ण न्युयोर्कमा भेला भइसकेका थिए र प्रधानमन्त्रीलाई र आर्जु देउबालाई सोझै भेट्न चाहने कतिपय मध्यम स्तरका कार्यकर्ताहरूलाई चाहिँ सोही अन्तर्क्रिया कार्यक्रममा भेटघाट गराउने, फोटो खिचाउने भन्दै अलिकति अब्बल लेभलका नेताहरूले चाहिँ आश्वासन पनि दिइरहेका थिए। उनीहरू कतै होटेल लिएर बस्ने, कतै चाहिँ यताउता टहलिने गरिरहेका थिए। तर अचानक सुरक्षाको थ्रेट भन्दै कार्यक्रम सो रात्रिभोजसहितको कार्यक्रम स्थगित भइसकेपछि भने एक किसिमले सारा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको बीचमा पनि अन्यलता जस्तो छायो र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका चाहिँ पहिचानवादी सङ्घ संस्थाका प्रतिनिधिहरूले भने सेलिब्रेसन गरिरहेका छन्, किनकि केपी ओलीलाई एटलिस्ट जनतासँग भेट्नबाट रोक्न सफल भइयो भनेर उनीहरू खुसी मनाइरहेका छन्। आज चाहिँ कतिपय राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ कालो झन्डा देखाउने या जुनसुकै तरिकाले पनि केपी ओलीको प्रतिकार गर्ने, उहाँलाई चाहिँ बदनाम गराउने भन्ने तरिकाले चाहिँ सार्वजनिक घोषितै रूपबाट विभिन्न कुराहरू व्यक्त गरिरहेका थिए। किनभने आफ्नो अध्यक्षमाथि नेपालमा धरपकड गराएर अमेरिकामा 5 स्टार होटलमा मोज मस्ती गर्ने देशका प्रधानमन्त्रीलाई त्यो छुट छैन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष धरपकड गरिनुपर्ने यो घटना पनि होइन। त्यसकारणले यो घटनाको जिम्मेदारी केपी शर्मा ओलीले लिनुपर्छ र त्यस बापतमा यस किसिमको अराजनैतिक घटना नेपालमा घटाएर अमेरिकामा मोज मस्ती गरिरहेका प्रधानमन्त्रीलाई कालो झन्डा देखाउनु, जुत्ताहरू लगाउनु स्वाभाविक हुन जाने भन्ने तरिकाले चाहिँ व्यापक रूपले चाहिँ भित्रभित्रै सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू लगायत चाहिँ स्वतन्त्र मानिसहरू, एमाले, काङ्ग्रेस इतरका पंक्तिहरू चाहिँ त्यसरी पनि खडा भएका थिए। यो कुराको छनक पाइसकेको हुँदाखेरि न्युयोर्क स्थित प्रहरीले पनि, त्यहाँको सुरक्षा निकायले पनि हामी तपाईँहरूको नेताहरूको सुरक्षा गर्न नसक्न पनि सक्छौँ है, यस किसिमका बाहिर बाहिर कार्यक्रमहरू आयोजना नगर्नुभए हुन्छ, किनभनेदेखि सुरक्षाको सबभन्दा मुख्य सुरक्षा पोइन्ट युनाइटेड नेसन्सको मिटिङभित्र हामीले त्यहाँ ध्यान दिएका छौँ र हाई प्रोफाइलका नेताहरू विभिन्न बाहिर सहरका विभिन्न ठाउँमा जाँदाखेरि सुरक्षाको ग्यारेन्टी गर्न अलिकति गाह्रो पर्ने भन्ने तरिकाले चाहिँ सुरक्षा निकायहरूले पनि भनिसकेपछि फेरि अन्तिम क्षणमा आएर डेकोरेसन गरिसकिएको हल सम्पूर्ण तयारी भइसकेको अवस्थामा, खाना भुजा सम्पूर्ण तयारी पकाइसकेको अवस्थामा आएर चाहिँ कार्यक्रम क्यान्सल भयो र चाहिँ सुरक्षाको कारणबाटै प्रधानमन्त्री एक्लिन पुग्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिका भ्रमणको जतिसुकै ठूलो सफलताको कुराकानी गरे पनि यसपटकको भ्रमणमा उहाँलाई एउटा ठूलो सेटब्याक भएको छ। एउटा राजनैतिक सुझबुझबाट समग्र सबैलाई समन्वय गरेर कार्यक्रम गर्न नसक्दाखेरि यस किसिमको अवस्था खडा हुन्छ र देशमा राजनेताको रूपमा कोही पनि देखा पर्न सकेका छैनन्। जनताले सर्वस्वीकार्य ग्राह्य तरिकाले चाहिँ अङ्कमाल गर्न सक्ने नेता नेपालमा कोही पनि छैनन् र केपी ओलीलाई, प्रधानमन्त्रीलाई दुई चार आफ्नै पार्टीका मानिसहरूले वरपर घुमफिर गर्ने, काङ्ग्रेसका मन्त्रीलाई काङ्ग्रेसकै दुई चार मानिस वरिपरि घुम्ने, यही मात्र अवस्था अहिले चाहिँ अमेरिकामा पनि देखिएको छ। त्यसले गर्दा नेताहरूले कतिसम्म जनसमर्थन गुमाइरहेका छन्, कतिसम्म उनीहरू मास जनताहरूसँग नाङ्गिरहेका छन् भन्ने कुरा पनि यस घटनाबाट चाहिँ आजको चाहिँ सार्वजनिक कार्यक्रममा कालो मोसो अथवा चाहिँ कालो झन्डा देखाइन्छ अथवा कतै जुत्ता फाल्न सक्छन् भन्ने डर त्रासबाटै बाहिर भाग्नुपर्ने अवस्था चाहिँ खडा भएकोले पनि जनस्तरमा नेताहरू स्वीकार्य छैनन् कि देश विदेशमा पनि भन्ने पनि चाहिँ देखिन गयो। प्रधानमन्त्री ओलीले अब संयुक्त राष्ट्रसङ्घका महासचिवसँग भेटघाट गरिसकेका छन्, गुटेरेससँग। त्यसै गरी चाहिँ भारतका प्रधानमन्त्री मोदीसँग छुट्टै भेटघाट, साइडलाइन भेटघाट गरिसकेका छन् आजै। यसबारेमा म छुट्टै पोस्टबाट बताउनेछु नेपाल भारतको सम्बन्ध, अरू चाहिँ कूटनीतिक स्थितिहरूको बारेमा। र अब एउटा चाहिँ रात्रिभोज, अमेरिकाका राष्ट्रपतिले दिने रात्रिभोजमा भाग लिन बाँकी छ। अन्य बाँकी रहेको उहाँको भ्रमण सफल रहोस्, हामी एटलिस्ट उहाँलाई शुभकामना दिन चाहन्छौँ।